मसान घाटमा जान्छु छोरीले हाँसमाइकन मसान घाटमा जान्छु।
हेर्नुहोस् न, दाइले आँखा देख्नुहुन्न, भाउजू हुनुहुन्छ, उहाँको दुवै खुट्टा छैनन्, तपाईँ देख्न सक्नुहुन्छ।
हात औँला थिचेर खुट्टामा घाउ भएर यस्ता घाउ परेर पनि मैले ढुङ्गा फुटाएर यताउति गरेर
ओहो, घाउ त ठुल्ठुलो लागेको रहेछ।
मैले यसरी नै मैले परिवारलाई पालेको थिएँ सर। र अब परिवारलाई नपालौँ भने अब के गर्ने, मागे टिपेर पनि पाल्नु पर्यो। अब मेरो छोराछोरीलाई सबले तिहार तिहारमा कपडा हाल्छन्, अनि दिवाली दसैँमा पनि कपडा हाल्छन्, राम्रो खान्छन्, राम्रो लगाउँछन्। र मेरो छोराछोरी के खान्छन् भनेर मैले त खुट्टा फुटाएर पनि हात फुटाएर पनि मैले गिटी तोडेर पनि यसरी जीविका उपार्जन गरेको छ सर।
त्यसरी यस्तो अवस्था आँखै देख्नुहुन्न, तपाईँ चाहिँ गिट्टी कुट्नुहुन्छ।
के गर्ने सर, अब पेटको लागि गर्नु पर्यो सर। अब साबटी गर्दा गर्दा 20-15 हजार रुपियाँ मलाई हजुर
तपाईँको त हातमा पनि हेर्नु त, थोरै यता क्यामेरातिर अलि अलि झुकाउनुहोस् त, यो औँलामा पनि त्यो थिचेर होला, त्यस्तो पुरै रगत जमेको छ त।
हजुर थिचेर सर। हजुर
दर्शकहरू, सबै मानव जातिको भाग्य सुनको कलमले दुधको मसीद्वारा सुखमय भनेर लेखिदिए कति जाति हुँदो हो। संसारमा कोही मान्छे रुन नपरे, कोही दुखी हुन नपरे, साँच्चीकै स्वर्ग यही हुन्थ्यो होला। तर के गर्नु, कोही खाएर नअघाउने छन्, कोही खानै नपाएर भोको पेटमा बाँच्नेहरू छन्।
मलाई पनि केही आशा लागेको छ। हजुर आउँदाखेरि मलाई धेरै खुसी लागेको छ। केही आशा हुन्छ कि भन्ने मलाई खुसी लागेको छ। मैले मेरो बालबच्चा म यहाँ आउँदाखेरि मेरो बालबच्चालाई मैले बच्चा हुँदै हुँदै भने सानो काखमा लगेर मैले यो देशमा मैले भिख मागेर पालेको बच्चा हुन् मेरो।
दर्शकहरू, दृष्टिविहीन हुनुहुन्छ, आँखा देख्नुहुन्न, तर यी बच्चाहरूलाई पाल्नु छ, आफू पालिनु छ, बाँच्नु छ सबैभन्दा ठुलो कुरो। र उहाँले ढुङ्गा फोरेर अर्थात् गिट्टी बनाएर बच्चाहरूको भविष्यको बारेमा सोच्नै भ्याउनु भएको छैन। उनीहरूलाई कस्तो खाले शिक्षा दिने, उनीहरूलाई डाक्टर, पाइलट, इन्जिनियर के बनाउने ती सोच्नै सक्नुहुन्न। पढाउने मात्रै त सोच्न सक्नुहुन्न भने उनीहरूलाई कस्तो बनाउने के बनाउने भन्ने त उहाँको कल्पनामा पनि छैन। भरे के खाने, कसरी सुत्ने, पानी पर्यो भने त्यो भित्र पानी नजाओस् भनेर कसरी त्यसलाई रोक्ने, फेरि रोक्ने पनि कता चुइने छ त्यो देख्नुहुन्न, दृष्टिविहीन हुनुहुन्छ। दिदीले आँखा देख्नुहुन्छ तर सक्नुहुन्न, उहाँको दुवैवटा खुट्टा छैनन्, चार चारवटा बच्चा छन्। जिन्दगी त कति दुःखदायी है, गीतमा भने जस्तै।
हजुर हजुर हजुर। मेरो आँखा छैन श्रीमती एका खुट्टा छैन, घरको पाखा छैन पानी आई भितरै पुग्छ, घरको पाखा छैन पानी आई भितरै पुग्छ।
आज म फेरि तपाईहरू माझमा सुदूरपश्चिम प्रदेशबाट एकजना दृष्टिविहीन दाई जो खोलामा गिट्टी कुट्छन्, गिट्टीसँगै फोड्ने ढुङ्गासँगै आफ्नो हात र खुट्टा पनि फोडेर दुई पैसा जोड्छन्। चारजना बालबच्चा र दुवै खुट्टा सानै उमेरमा जलेर अपाङ्ग बनेकी श्रीमती त्यही आम्दानीले पाल्छन्। उनै दाई जसले मिठो गीत पनि गाउँछन्, मेसो पर्दा सडकमा गाएर पनि बालबच्चाको हातमुख जोड्ने माध्यम बनाएका छन्। गएर बाटोहरूमा पनि कहिले गाएर दुई पैसा जम्मा गरेर पनि घर परिवार चलाउनु भएको छ भन्ने पनि सुने।
गाएर पनि हजुर हो। के गर्ने सर, अब कहिले काहीँ कसैलाई हाँसाउनु पर्छ कि कसैलाई रुलाउनु पर्छ कि आफ्नो दुःख बताउनु पर्छ कि आफ्नो पीडाहरूलाई सबलाई मैले सुनाएर पनि मैले अहिलेसम्म परिवारलाई पालिरहेको छु।
हजुर, दिन्छन् पैसा अलिअलि?
दिन्छन् सर। अब उहाँले अहिलेसम्म साथ नदिएको भए अहिलेसम्म म यो जीविकाको उपार्जन म गर्नै सक्ने थिएन सर।
उनी र माया ख्याल होइन सोचौँ सालै जो स्याङ जमा माया बस्यो। भनौ भने खै कसो कसो नभन त ख्याल ख्यालमा दिल बस्यो। भनौ भने खै कसो कसो नभन त ख्याल ख्यालमा दिल बस्यो। नभन त ख्याल ख्यालमा दिल बस्यो।
धनबहादुर टमाटा, नाम धनबहादुर भएर के गर्नु, जिन्दगीमा त्यही धनले साथ छोड्यो। त्यही धन नहुँदा कति रात खुल्ला आकाशमुनि बिताए, कति छाक अरूले खाएको हेरेर घुटुक्क थुक निलेरै कटाए। आज पनि न गतिलो बास छ, न छोराछोरीलाई राम्रोसँग बिहान बेलुकी खुवाउन सकेका छन्, न उनले आफ्ना सन्तानलाई स्कुल पढाउन नै सकेका छन्।
र आफूसँग कापी कलमै किन्ने पैसा हुँदैनन् सर, के
ए भनिसकेपछि स्कुल पनि पठाउनु भएको छैन?
छैन सर। खाने गाँसै छैन त अब के खुवाएर लगाउने उहाँ। अब कसैको सबको बच्चाले नास्ता खानको लागि पैसा लगेर जान्छन्, कसैले नास्ता लगेर जान्छन्, आफूसँग खाने गाँसै छैन, कसरी म पढाएर कसरी पढाउने भन्ने मलाई त्यही सोच लागिरहेको छ।
अब हामी यो सामान किनेर दिँदैछौँ, तर यो सामान पानी परि पनि रहेको छ, अब यो भिज्न पनि सक्छ, ओत छैन। पक्कै पनि तपाईँहरूको साथ सहयोगसँगै हामी पनि उहाँको यो बासलाई पनि अलिकति बास जस्तो बनाउने कोसिस गर्नेछौँ। यस्तै ओझेलका खबरहरू हेर्नको लागि हाम्रो च्यानललाई अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै आउने बेल आइकनलाई पनि थिचिदिनुहोला। आउनुहोस् अब लागौँ आजको पुरै भिडियो हेर्नतर्फ।
ए सारा संसार अन्धकार छाउँदा आफन्तको सहारा नपाउँदा मनमा माया साँच्नै मन छैन, साँच्नै मन छैन। दुवै आँखा नदेख्ने भएर यो संसारमा बाँच्नै मन छैन। अन्धकार छाउँदा आफन्तको सहारा नपाउँदा मनमा माया साँच्नै मन छैन, साँच्नै मन छैन। दुवै आँखा नदेख्ने भएर यो संसारमा बाँच्नै मन छैन, साँच्नै मन छैन। दुवै आँखा नदेख्ने भएर यो संसारमा बाँच्नै मन छैन।
दर्शकहरू, दुवै आँखा नदेख्ने भएर यो संसारमा बाँच्नै मन छैन। यो संसार कस्तो छ हामी देख्नेहरूलाई त भन्छौँ नि यस्तो छ, नजरले देखेको देखिहाल्यौँ, नदेखे पनि केही भिडियोमा देख्छौँ संसार कस्तो छ भनेर। तर धनबहादुर दाई जस्तै असङ्ख्य हाम्रा दाजुभाइ दिदीबहिनीहरू जो दृष्टिविहीन हुनुहुन्छ, उहाँहरूलाई यो संसार कस्तो छ भनेर आफै कल्पना गर्नुहुन्छ होला, केही कुराहरू हामीले भनिदिएको आधारमा यस्तो रहेछ भनेर अनुमान लगाउनुहुन्छ होला, होइन? आफ्नै पीडाहरू आफ्नो ठाउँमा छँदैछन्। आँखा नदेख्नु आफैमा एउटा ठुलो समस्या, तर त्योभन्दा पनि ठुलो समस्या उहाँले जीवनमा भोग्नुभएको छ। आज यिनै उहाँका जीवन भोगाईसँग सम्बन्धित कुराकानी तपाईँहरू माझमा सप्तरंगी ओझेलका खबर मार्फत सार्वजनिक गर्नको लागि उहाँहरूको यो सानो बस्तीमा आएको छु। पक्कै पनि हामीले उहाँका आज दुःख मात्रै सुन्ने छैनौँ, दुःखका मात्रै कुरा गर्ने छैनौँ, उहाँलाई केही साथ सपोर्ट पनि गर्नेछौँ भने तपाईँहरूलाई साथ सपोर्टको लागि अपिल पनि गर्नेछौँ। पुरै भिडियो हेर्नुहोला। पक्कै पनि मिठा मिठा गीत पनि दाइले गाउनुहुनेछ भने जीवनमा भएका धेरै ठुला पीडाहरू पनि उहाँले सुनाउनुहुनेछ। जीवनले जिन्दगीले त चोट दियो दियो, तर केही मान्छे रूपी राक्षसहरूले पनि उहाँलाई चोट दिएका छन्। उहाँको 9 वर्षको मात्रै जो जेठी छोरी हुनुहुन्छ उहाँलाई एकजना 40-45 वर्षको पुरुषले आजभन्दा 3 दिन अगाडि मात्रै बलात्कार गरेको छ। अहिले केस अगाडि बढिरहेको पनि छ। यस विषयमा हामीले योभन्दा अगाडि भिडियो पनि सार्वजनिक गरिसकेका छौँ, त्यहाँबाट पनि बुझ्नुहुन्छ। पक्कै पनि तपाईँ हामी सबैको साथ सपोर्टमा उहाँले त्यो मुद्दा जित्नुहुनेछ अथवा नानीले न्याय पाउनेछन् र अपराधीले सजाय पाउनेछ। त्यो विषय पनि एकतिर छँदैछ भने आज विशेष गरेर हामीले उहाँको जीवनकै बारेमा, उहाँको जिन्दगीको बारेमा, दिदीको जिन्दगीको बारेमा कुराकानी गर्छौँ। हेर्नुहोस् न, दाइले आँखा देख्नुहुन्न, भाउजू हुनुहुन्छ, उहाँको दुवै खुट्टा छैनन्, तपाईँ देख्न सक्नुहुन्छ। श्रीमान श्रीमती नै अपाङ्ग हुनुहुन्छ, दृष्टिविहीन हुनुहुन्छ। कति गाह्रो छ होला। घर पनि तपाईँ हामी ठ्याक्कै देख्न सक्छौँ, अगाडिपट्टि देख्न सक्छौँ, हाम्रो पछाडिपट्टि छ घर, सानो बुकुरो छ, यहीँ बस्नुहुन्छ। भित्रपट्टि पुरै पानी छ दर्शकहरू, माथिबाट सबै चुहेको पानी छ। अगाडि पनि अलिक ठुलो बाछिटो आयो भने सबै भित्र जान्छ। अब कति देख्दा मात्रै दुःख लाग्छ, अब भोग्दा कति दुःख छ भन्ने कुरा हामीले शब्दमा अभिव्यक्त गर्न पनि गाह्रो छ, बुझ्नुहुन्छ दर्शकहरूले। त्यसै गरी उहाँहरूको 4 जना सन्तान हुनुहुन्छ, साना साना नानी बाबुहरू। यहाँ हामीले राखेर यहीँ कुरा गर्ने भन्दा भन्दै अब केटाकेटीको जातै त्यस्तै भन्छन्, खेल्नलाई कता गइहाले होइन, फेरि आउँछन्। अहिले हामीले फेरि देखाउनेछौँ नानी बाबुहरूलाई पनि तपाईँहरू माझमा हामी कुराकानी नै गर्छौँ। अब तपाईँलाई मैले आज हाम्रो सप्तरंगी ओझेलका खबर मार्फत संसारैभरिका मनकारी नेपालीसम्म तपाईँको दुःखलाई जोड्दैछु होइन, र हजुरको कुरा सुनिसकेपछि हामी यहाँसम्म आइ पनि सक्यौँ। खुसी हुनुहुन्छ नि होइन आज?
हजुर खुसी छु सर।
खुसी हुनुहुन्छ।
हजुर
मलाई आउँदै गर्दाखेरि एकदमै दुःख लाग्यो। हामीले जे कुरा गरेका थियौँ पहिला, तर त्यहाँ आउँदाखेरि विषय अलि फरक पनि भयो, कुराकानी त्यो विषयमा पनि गरिसक्यौँ होइन। र हजुरको दुःखकै कुरा गरौँ, सुरुवातबाटै कुरा गरौँ। हजुरले आँखा देख्नुहुन्न, जन्मजात नै यस्तो हो कि पछि गएर समस्या आयो?
सर, मेरो आँखा बिग्रेको अब पहिलाको झाँक्री देवता भन्ने कस्तो थियो भने अब पहिलाको पुराना बुढापाकाहरूले देवताको कुरो मान्थे र झाँक्रीको कुरो मान्थे र उहाँले मेरो आमा डेलिभरी हुने बित्तिकै उहाँले म नजन्मिँदै झाँक्री भिसायो।
ए
झाँक्री भिसाउँदाखेरि लौ हजुर परमेश्वरी मेरो छोरा छोरा हुन्छ कि छोरी हुन्छ, मेरो घर लगाउँदैछु म, मेरो श्रीमती चाहिँ शून्य र खतम हुँदैछ, म कसको लागि घर बनाउने, म आफू मेरो श्रीमती बित्यो भने त मैले कहाँ जाने भनेर बुवाले झाँक्रीलाई सोध्नु भएको थियो। झाँक्री आएर फेरि होइन हरिक हरिकै हुन्छ, तपाईँको कानी हुन्छ भनेर मलाई झाँक्रीले भनेको थियो।
ए
ए झाँक्रीले साँच्चै जानेको हो र भनेर बुवाले सोचेको थिए। फेरि म जन्मिँदाखेरि 3-5 दिनपछि मलाई हेर्दाखेरि मेरो आँखै छैन, दुइटै आँखा छैन सर। म जन्मदैदेखि यस्तै भएको हो,
ए भनेपछि त्यो झाँक्रीले पुऱ्याएको भन्न पर्यो अथवा एउटा हाम्रो जनविश्वास होइन, पुऱ्याएको भन्न पर्यो, केही छैन त्यो विषय भइहाल्यो।
पुरा आएको भयो सर।
जे होस् हजुर चाहिँ जन्मजात नै दृष्टिविहीन हुनुभयो।
दृष्टिविहीन सर। अनि आमा बुवा हुँदाखेरिलाई सर मलाई केही चन्दा थिएन।
हजुर
आमा बुवाले जसरी गरेर पनि मलाई पाल्थे, खान्थे, म राम्रैसँग बस्थेँ।
हजुर।
र आमा बुवा बितिएपछि सर फेरि मैले दुःख पाएँ कि हात औँला थिचेर खुट्टामा घाउ भएर यस्ता घाउ परेर पनि मैले ढुङ्गा फुटाएर यताउति गरेर
ओहो, घाउ त ठुल्ठुलो लागेको रहेछ।
मैले यसरी नै मैले परिवारलाई पालेको थिएँ सर। र अब परिवारलाई नपालौँ भने अब के गर्ने, मागे टिपेर पनि पाल्नु पर्यो। अब मेरो छोराछोरीलाई सबले तिहार तिहारमा कपडा हाल्छन्, अनि दिवाली दसैँमा पनि कपडा हाल्छन्, राम्रो खान्छन्, राम्रो लगाउँछन् र मेरो छोराछोरी के खान्छन् भनेर मैले त खुट्टा फुटाएर पनि हात फुटाएर पनि मैले गिट्टी तोडेर पनि यसरी जीविका पार्जन गरेको छ सर।
त्यस्तरी यस्तो अवस्था आँखै देख्नुहुन्न, तपाईँ चाहिँ गिट्टी कुट्नुहुन्छ।
के गर्ने सर, अब पेटको लागि गर्नु पर्यो सर। अब साबटी गर्दा गर्दा 20-15 हजार रुपियाँ मलाई हजुर
तपाईँको त हातमा पनि हेर्नु त, थोरै यता क्यामेरातिर अलि अलि झुकाउनुहोस् त, यो औँलामा पनि त्यो थिचेर होला त्यस्तो पुरै रगत जमेको छ त।
हजुर थिचेर सर। हजुर के गर्ने सर, अब यसरी नगरौँ भने खाने कसरी? 20-15 हजार रुपियाँ ऊ त मलाई अलिकता के केही भत्ता 3-4 हजार रुपियाँ भत्ता 4 महिनामा पाइन्छ सर। त्यही पाएको भत्ता यहाँ 20-15 हजार रुपियाँ कर्ज तिर्दा तिर्दै मलाई ठिक्कै हुन्छ सर।
के को कर्जा तिर्नुहुन्छ?
के गर्ने सर, अब भत्ता अहिलेसम्म त्यस्तै यहाँसँग ऋण माग्दै खाँदै गर्दा मलाई अब यसरी परेको छ सर।
ए,
के गर्नु हजुर, ऋण पनि लाग्छ सर।
ऋण पनि लाग्छ हजुरलाई? कति हजार लाग्छ?
मलाई होला सायद 20-15 हजार रुपियाँ ऋण होला सर।
ए
अब यो घरको झोपडी मैले लाउन सकेको छैन। कोही देश विदेशमा रहनुभएका हाम्रा आदरणीय दाजुभाइहरूले म जस्ता अपाङ्ग र दृष्टिविहीनलाई कसैले हेरिदिन्छन् भन्ने म पूर्ण आशा र विश्वासमा परिरहेको छु सर।
हजुर, हामी एकैछिनपछि त्यो अपिल पनि गर्छौँ, पहिला हजुरको दुःखकै कुरा गर्छौँ है। एकछिन मैले भाउजूलाई स्वागत गर्छु, हजुरको नाम पनि भन्नुहोस् है त।
मेरो नाम पार्वती देवी टमट्टा हो। मलाई पनि केही आशा लागेको छ। हजुर आउँदाखेरि मलाई धेरै खुसी लागेको छ। केही आशा हुन्छ कि भन्ने मलाई खुसी लागेको छ। मैले मेरो बालबच्चा म यहाँ आउँदाखेरि मेरो बालबच्चालाई मैले बच्चा हुँदै हुँदै भने सानो काखमा लगेर मैले यो देशमा मैले भिख मागेर पालेको बच्चा हुन् मेरो। धेरै दुःख लाग्यो सर मलाई। ऊ बेला त मलाई रहने घर पनि थिएन, मैले अर्काको घरमा बसेर पनि मैले बच्चा पालेको हो। उति बेला मैले धेरै दुःख पाएको हो सर। अहिले मलाई यो बच्चाको मलाई यस्तो पीडा लागेर मलाई धेरै खुसी, धेरै नराम्रो लाग्यो, धेरै पीडा छ मलाई। रहने घर छैन, रहने बात छैन, खाने घाँस छैन। मैले अर्काको घरमा लगेर मैले बच्चा पालेको, अनि म दुनियाँ भिख मागेर पालेको बच्चालाई अरूसँग साबडी माग्दा छैन, म पनि किनेर खाने मान्छे भनेर साबडी पनि यहाँ आउँदैले चलाउनु भएन दिदीबहिनीले। चलाउँदाखेरि अब त्यो खाएको पैसा कहाँबाट तिर्ने भनेर मैले त्यो पैसा पनि मैले गाल्न पनि छोडेँ मैले। त्यो अब खाइसकेपछि त हजुर मैले दिनु पर्यो, बाध्यता हो।
यो दुःखका कुराहरू छँदैछन् है, यहाँ फेरि अरू अहिले कुरा गरौँला।
हजुर छँदैछ
हजुरको चाहिँ दुवैवटा खुट्टा छैन होइन, यो चाहिँ कसरी भयो?
मेरो खुट्टा सर, मेरो सानो 3 महिना हुँदाखेरि आगामा डढेको।
अलिकति माथि सार्नु त, अलिक थोरै माथि सार्नु त। ए, जलेको पुरै।
हजुर सानो 3 महिना हुँदाखेरि आगामा डढेको। अहिले त्यहाँ बच्चामा हस्पिटल गएर बच्चाको खुन निकाल्दाखेरि बच्चाको खुन पनि निक्लेन सर। त्यति कमजोरी बच्चा छ मेरो यो 9 वर्षको बालिका, कति पनि खुन त्यहाँ नन्दले भन्नुहुन्छ, त्यसले नन्दलेसँग गएर पनि भाउजू यस्तो के हो भदेको त अलिकति खुन पनि निक्लेन भनेर मलाई गाली गर्यो नन्दले। अब बच्चा त्यति कमजोरी छन् हजुर।
अब जे होस्, अब खाना पनि सन्तुलित आहार छैन, सन्तुलितको कुरै छोडिदिउँ, खानै छैन भन्दा पनि भयो।
अब मैले केही छैन सर, केही खानै छैन सर, खानै छैन। अब त्यो कुरा अब हजुरले थाहा पाउनुभयो, खानै छैन। पाएको घाँसमा पनि त्यो सुकोमुकोले खानु छैन सर। कतिखेर कोही आउँछन् कतिखेर कोही आउँछन् भन्ने डर लाग्छ।
यो चाहिँ तपाईँले ढुङ्गा फोर्दाखेरि फुटेर ढुङ्गा आएर उछाटेर लाएर बनेको।
उसोतिर लागेको हो सर। के गर्ने सर, अब कसरी जीविका पार्जन गर्ने
तपाईँले त गीत पनि गाउन सक्नुहुन्छ, मैले सुनेको कहिलेकाहीँ बाहिर रोडतिर गएर पनि गीत गाएर पनि दुई चार पैसा लिएर परिवार पाल्नुहुन्छ अरे भन्ने पनि सुने, त्यो चाहिँ पनि हो?
हो। पहिला यो लकडाउनभन्दा पहिला सर मैले यो पूर्व बुटवलतिर गएर बुटवलमा एउटा सांस्कृतिक कार्यक्रम मैले रोड मा हामीले
हजुर
त्यो समायो सुरुलाई समायो त
गीत गाउने कार्यक्रम खोजेका थिएँ र त्यहाँ त्यस्तो कार्यक्रम गरेर मैले पनि यहाँ बालबच्चालाई पाल्ने प्रक्रिया गरेको थिएँ।
हजुर,
र अहिले लकडाउन भएर सर, लकडाउन हुँदाखेरि अब कहीँ जान नपाएर हाम्रो कोठामा ताल भएर अब कहाँ सुत्ने र कसरी खाने र कसरी बस्ने भन्ने मलाई त्यही आशा र विश्वास लागिरहेको छ।
तिमी पर्खाउनु।
र अरू मलाई केही छैन सर, रहने झोपडी पनि राम्रो भइदिएको भए, केही मागे टिपेको घाँस पनि हामीले सन्तोषले खान पाइदिएको भए त्यही मलाई आग्रह लागिरहेको थियो।
हजुर,
र
बच्चा चाहिँ अलि धेरै नै पाउनुभयो कि जस्तो पनि लाग्यो क्या
हजुर हजुर त्यही भयो। अब के गर्ने सर, अब
होइन? तपाईँको अब क्षमता अलि छैन, बच्चाहरू चाहिँ अलि धेरै भए कि थाहा पाउनमा नै अलिकति कम गर्न सक्ने नै हुन्छ नि अहिले त विभिन्न उपायहरू।
धेरै भयो सर। हो सर, अब के गर्ने, अब त्यस्तै मती भुल भयो कि भन्ने कि अब के भन्ने सर।
त्यो लेखेको भन्न पऱ्यो नि त।
लेखेँ कर्ममा लेख्यो भने त के हुन्छ सर भने यो छोरीलाई लगेर
सन्तान जन्मिसकेपछि त कति माया लाग्छ, ज्यानको भन्दा माया बढी होइन?
लाग्छ सर। के गर्ने सर, छोरीलाई सँग लगेर म ढुङ्गा बोकेर र छोरीले कट्टामा ढुङ्गा हालिदिन्थेँ, म कानमा उचाउँथेँ, त्यसपछि हात समाएर त्यो ठाउँमा लग्थेँ, त्यसपछि म ढुङ्गा फुटाएर त्यो ढुङ्गालाई जत्रो भयो त्यसलाई बेचेर र म यो परिवारलाई नुन तेल पुर्याएर अहिलेसम्म चलाइरहेको छु सर।
चलाइरहनु भएको छ। अब हजुर दृष्टिविहीन भइसकेपछि भाउजू चाहिँ खुट्टा ठिक भएको भए पनि भाउजूले हजुरलाई पाल्न सक्नुहुन्थ्यो होला होइन, जेसुकै गरेर पनि सक्नुहुन्थ्यो होला।
पाल्न सक्नुहुन्थ्यो सर,
उहाँको पनि अब काम गर्न सक्ने उपाय छैन होइन।
छैन सर।
बिहे चाहिँ कसरी भयो, तपाईँहरू कसरी भेट हुनुभयो पहिला?
बिहा चाहिँ सर म पहिला त्यस्तै मेरो भाइ एउटा भाइ कान्छो भाइ थियो र कान्छो भाइ अहिले इन्डियामा छ। अब उसले आफ्नो उहाँको पनि बिहा भएको थिएन। म यहाँ मेरो भाइ यहाँ आएर म पहाडमा बसेको थिएँ। मेरो दाइ यस्तो यस्तो छ, यहाँलाई भेटाएको रहेछ। यहाँको हाम्रो आफन्त छिमेकीले थाहा पाएको रहेछ। उहाँसँग कुरो राखेर तपाईँको दाइ त्यस्तो छ भने यहाँ हाम्रो बहिनी पनि यस्तो छ र दुइटैको जोडी हुन्छ र दुइटैको घरबार पनि हुन्छ, तपाईँको दाइको केही सन्तान पनि बच्छ भनेर उहाँ छिमेकी लगायत मेरो भाइले खोजी गरेर उहाँलाई बिहा गरेको उहाँसँग मैले।
ए, कति भयो नि बिहे गरेको?
हजुर, बिहा गरेको भन्दा त अहिले 10 सालभन्दा नाघ्यो होला सर। हजुर
सबैभन्दा गाह्रो भएको दिन पनि छ होला नि हजुरहरूको जीवनमा,
सर, म कति 2 हप्ता त म भोकै बसिरहेको छु सर। भोकै बसिरहेर अब यहाँ बच्चालाई खानेकुरा नभएर, लगाउने कपडा नभएर मेरो बच्चालाई मैले अर्काको घरबाट पनि मागेर पनि मेरो बच्चाको मैले घाँटीमा हानेर म बसिरहेको अवस्था छ।
कि खानेकुरा नभएर? हामीले पनि त्यही सुन्यौँ, अहिले एकदम गाह्रो छ हो नि होइन भाउजू?
हजुर हो सर, त्यही हो, त्यस्तै हो। अब कहिले भएको दिनमा खाने, नभएको दिनमा त्यत्तिकै भोगै बस्ने।
र बच्चाको सास मात्रै झुनेको थियो।
बच्चाको सास मात्र झुनिएको थियो, खाने गाँस नपाएर, बस्ने बास नपाएर त्यत्तिकै जिन्दगी त्यत्तिकै काटेको थिएँ। अब के भन्ने हजुरलाई।
जस्तो भोग्नु भएको छ तिनी कुराहरू है।
यसै मेरो सर मैरानी जलेको मन्छ, आजै रुखो सर मैरानी नबोल चर्किन्छ। यसै मेरो सर मैरानी जलेको मन्छ, आजै रुखो सर मैरानी नबोल चर्किन्छ। आजै रुखो सर मैरानी नबोल चर्किन्छ।
गएर बाटोहरूमा पनि कहिले गाएर दुई पैसा जम्मा गरेर पनि घर परिवार चलाउनु भएको छ भन्ने पनि सुने।
गाएर पनि हजुर हो, के गर्ने सर, अब कहिले काहीँ कसैलाई हाँसाउनु पर्छ कि कसैलाई रुलाउनु पर्छ कि आफ्नो दुःख बताउनु पर्छ कि आफ्नो पीडाहरूलाई सबलाई मैले सुनाएर पनि मैले अहिलेसम्म परिवारलाई पालिरहेको छु।
हजुर, दिन्छन् पैसा अलिअलि?
दिन्छन् सर, अब उहाँले अहिलेसम्म साथ नदिएको भए अहिलेसम्म म यो जीविकाको उपार्जन म गर्नै सक्ने थिएन सर।
हजुर, एक्लै जानुहुन्छ कि परिवारलाई पनि लिएर जानुहुन्छ?
परिवारले अब बच्चालाई बोक्न सकेन भने यो सानी छोरीलाई लगेर जान्थे, यो 9 वर्षको केटीलाई।
हजुर हजुर
अनि अब त्यही हिँडाल डुलाल गरेर म त्यसरी मागजुग गरेर खान्थेँ।
हजुर,
अहिले के छ भने सर, अहिले यो लकडाउनले गर्दा कसैका वहाँ जान पनि मिलेका छैनन् र काहीँ माग्न पनि मिलेका छैनन् सर।
हो
त्यही भएर मलाई धेरै गाह्रो परिरहेको छ सर।
हजुर। गीत चाहिँ कहाँबाट थाहा पाउनुहुन्छ, केमा सुन्नुहुन्छ गीत चाहिँ?
गीत अब आफूसँग यो मोबाइलसँग हजुर उहाँ अङ्कलसँग कुरो गर्दाखेरि पहिला मसँग मोबाइल थियो, यहाँ सानो नोकियाको बुटोलबाट एउटा साथीले दिएको थियो।
ए अँ,
अहिले यो मैले मेरो सिम त्यत्तिकै राखेको थियो। अब हजुर आउने हुनाले मैले अर्काको साबटी ऋण यो मागेर यो मोबाइल,
ए मसँग कुरा गरेर म बाटो देखाउनु पर्छ भनेर।
हजुर हजुर हजुर, त्यही भएर सिम मात्रै आफ्नो हालेर गरेको हो सर।
ए ए तपाईँको सिम पनि छैन?
सिम छ, सिम मात्रै थियो सर।
ए मोबाइल चाहिँ सेट थिएन, सेट चाहिँ अरूको हो।
हजुर सर, अर्को हो सर।
ए ल, अहिले म केही पैसा दिन्छु, एउटा किन्नु होला है, त्यसबाटै किन्नु होला, अनि कहिले कहिले भाइलाई सम्झाउनु होला।
हजुर हजुर हजुर, किन सुन्दैन सर? तपाईँले मेरो बस्तीमा आउनुभयो, मेरो दुःख र दायित्वलाई सम्झिदिनु भयो र मेरो झोपडी पनि हेर्नुभयो।
हजुर, हो हो
भोलि हजुरले यसरी नै मेरो पीडा र मेरो दुःख मर्मलाई बुझेर उहाँ देश विदेशमा रहनुभएका साथीहरूलाई आग्रह गरिदिनु होला हुन्छ कि भन्ने म आशा र हजुर
एकदमै एकदमै उहाँहरूले तपाईँको यो दुःख देखिसकेपछि उहाँहरूले साथ दिनुहुनेछ, सहयोग गर्नुहुनेछ, उहाँहरूले साथ दिनुहुन्छ, सहयोग गर्नुहुन्छ र नै त हामी तपाईँहरूको दुःख उहाँहरूसम्म पुर्याउँछौँ, देखाउँछौँ होइन। उहाँहरू त भनेको साँच्चीकै भगवान् हो होइन।
हजुर हजुर। मैले हजुरको कुरा मैले पहिला केही दिन पहिला पनि मैले सुनेको थिएँ।
हजुर
पहिला यो नेपालगञ्ज भन्ने ठाउँमा हो कि अब कता कता तपाईँले हामी जस्ता दृष्टिविहीन दुइटै बुढी नदेख्ने र बुढा देख्ने भन्ने कि के नदेख्ने भनेर उहाँलाई हल्लुङजुङमा उहाँको उद्धार गरिदिनु भएको भन्थे।
हो, लमजुङमा, लमजुङ हो,
मैले त्यो सुन्दाखेरि उहाँ अब जो यो नरेन्द्र विगतजी आउनुहुन्छ र उहाँले एकचोटि यहाँ गिट्टी बलुवा ल्याउन आएका थिए।
हो
उहाँले मेरो पीडा बुझे, घरमा पनि हेरे, मलाई बोलायो, कुरोकानी गरे, यस्तो यस्तो छ सर अङ्कल के गरौँ भनेर।
हो
ए मसँग यहाँ पत्रकारहरूको नम्बर छ र उहाँसँग कुरो गर्ने कि गर्नुहुन्छ भने म गर्छु हजुर भने मैले हजुरसँग पनि उहाँ अस्ति कुरो भनेको हो।
हजुर। त्यसपछि हामी यहाँ आयौँ होइन, अहिले कुराकानी नै गर्दैछौँ।
हजुर हजुर गर्दैछ
हजुरको दुःख संसारैभरिका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी जो मनकारी हुनुहुन्छ, सहयोगी हुनुहुन्छ, उहाँसम्म पुग्दैछ। अहिले उहाँहरूले हेर्दै पनि हुनुहुन्छ, पक्कै पनि तपाईँहरूलाई साथ दिनुहुनेछ। उहाँहरूलाई पक्कै लाग्ने छ कि हामीले साथ दिने भनेको, सहयोग गर्ने भनेको यस्तै ठाउँमा त हो नि होइन। उहाँहरूले त्यो गर्नुहुनेछ, त्यसमा चाहिँ हामी धैर्य गरौँ। उहाँसम्म यो भिडियो पक्कै पुगिसकेपछि साथ दिनुहुनेछ। तर अहिले तपाईँहरूका अब दुःखकै कुरा गरौँ, अब देखिसक्यो हजुरको दुःख, दर्शकहरूले पनि देखिसक्नु भएको छ होइन। दुःख त जति पनि छ होइन, हजुरको केस फुलिसक्यो, साना साना बच्चाहरू छन् होइन, यिनीहरूको पुरै भविष्यको कुरा छ, यिनीहरूलाई शिक्षा दीक्षा दिनु छ होइन।
छ। हजुर बच्चाहरू छन्। हजुर हजुर।
अहिले सानो 3जना नानी त अझै पढ्न गएनन् होला, ठुलो नानीले चाहिँ पढ्छिन्?
ठुलो नानीले स्कुलमा यो प्राइभेट स्कुलमा लाउँछ सर। प्राइभेट स्कुलमा यो आफूसँग आर्थिक छैन, यहाँ सरकारी स्कुलमा पनि लगायो भने यो बच्चीले कोही बच्चाले हानिदिन्छन्, कोही के गरिदिन्छन्, मेरो बच्चीले डरले जाँदैनन् र आफूसँग कापी कलमै किन्ने पैसा हुँदैनन् सर।
ए भनिसकेपछि स्कुल पनि पठाउनु भएको छैन?
के गर्ने छैन सर, खाने गाँसै छैन त अब के खुवाएर लगाउने उहाँ। अब कसैको सबको बच्चाले नास्ता खानको लागि पैसा लगेर जान्छन्, कसैले नास्ता लगेर जान्छन्, आफूसँग खाने गाँसै छैन, कसरी म पढाएर कसरी पढाउने भन्ने मलाई त्यही सोच लागिरहेको छ।
कतिपय अवस्थामा हामीले अरू ठाउँमा विषय उठाउँदाखेरि हाम्रो दर्शकहरूले सामानहरू, कपडाहरू पनि सहयोग गर्नुहुन्छ, पठाउनुहुन्छ के।
हजुर
त्यस्तोमा चाहिँ कतिपय ठाउँमा भित्र भित्र पर्छ, त्यसपछि त्यो सहयोग पुर्याउन पनि गाह्रो हुन्छ त्यसरी आएको सहयोग।
गाह्रो।
तर यहाँनिर चाहिँ मैले ठ्याक्कै नोट गर्नु होला, जसले चाहिँ कपडा पठाइदिन पाए हुन्थ्यो होइन, खाने खाद्यान्न नै पठाइदिन पाए हुन्थ्यो भन्ने सोच्नु भएको छ भने यो चाहिँ हाइवेबाट नजिकै छ। उहाँको नम्बर पनि हामी यहाँ राख्छौँ, उहाँले त्यो फोन उठाउनुहुनेछ। उहाँलाई फोन गरेर तपाईँले जहाँसुकैबाट पनि पठाउन सक्नुहुन्छ। यो अब यो अत्तरिया जाने बाटोकै नजिकै हुनुहुन्छ होइन, पूर्व पश्चिम राजमार्गको साइडमै हुनुहुन्छ, नजिकै हुनुहुन्छ। उहाँलाई फोन गरेर गाडीमा केही सामान हालिदिनु भयो भने उहाँले चाहिँ त्यो सामान पाउनुहुन्छ। उहाँलाई चाहिँ सहयोग गर्नलाई धेरै सजिलो पनि छ, यो पनि मैले भन्छु होइन त। सजिलो छ नि तपाईँलाई त?
हजुर हजुर सजिलो सजिलो सर।
सजिलो छ, बाटोको नजिकै नै हुनुहुन्छ।
हजुर
हजुरले त बेला मौकामा अलिकति मेसो मल्दाखेरि गीत गाएर पनि दुई पैसा जोड्नुहुन्छ। भाउजूले पनि गाउनुहुन्छ गीत?
होइन, उहाँले गएको छैनन् सर। अब मसँग हिँड्दै हिँड्दैनन्, अब उहाँलाई लग्न पनि मिलेन, अब बालबच्चा साना छन् सर, त्यही भएको कारणले उहाँले गाएको छैन अहिलेसम्म।
ए गीत गाउनु भएको छैन।
आफूसँग
हजुरले यति मिठो स्वर चाहिँ रहेछ होइन, गीतहरूमा एल्बमहरूमै आवाज भर्न पाए नै हुन्थ्यो भन्ने चाहिँ लाग्दैन यति मिठो स्वर हुँदा?
हजुर लाग्छ सर, मलाई त्यही लाग्छ सर। म जहाँसम्म मसँग पहुँच नभएको कारणले मात्रै हो सर। म जहाँसम्म यो इन्द्रेणी छ नि, काठमाडौँको इन्द्रेणी,
हजुर।
कमला घिमिरे जस्तै एउटा साथीहरूको नाम बिर्सिएँ त, उहाँहरू जस्तै मैले पनि उहाँ मैले पाइदिएको भए केही मेरो उद्धार हुन्थ्यो कि।
इन्द्रेणीमा जाने इच्छा छ तपाईँलाई?
हजुर हजुर
इन्द्रेणीमा जाने इच्छा छ है?
छ सर। हजुर
समय मिल्यो भने इन्द्रेणीमा हामी लैजाने कोसिस गर्छौँ है पछि। अहिले भर्खरै त अलिकति गाह्रो होला, पछि चाहिँ हामी इन्द्रेणीसम्म तपाईँलाई लाने कोसिस गर्नेछौँ है।
गाह्रो
यति मिठो स्वर पनि छ, दोहोरी पनि गाउनुहुन्छ?
दोहोरी पनि गाउँछु सर,
दोहोरी शब्द पनि हान्न आउँछ,
आउँछ सर। अब यहाँ अब बुढीले जान्दैनन्।
नत्र बुढीलाई भन्न हुन्थ्यो होइन।
हो, मैले कति ट्राई गरेँ।
जो यसको यो कुरा को मतलब कि हजुरले चाहिँ दोहोरी गाउन पनि सक्नुहुन्छ होइन?
सक्नुहुन्छ? हजुर सक्छु सर।
हजुर हजुर। दर्शकहरू, हामी कुराकानी गर्दैछौँ, उहाँहरूको लागि केही सहयोग खाद्यान्न लगायत दैनिक उपभोग्य सामानहरू आएको छ यहाँ। ठिकै छ, यो सहयोगको बारेमा एकछिनपछि हामी कुरा गरौँला। अहिले चाहिँ अब जे होस् हामी इन्द्रेणीसम्म पनि लैजाने कोसिस गर्नेछौँ, तर अहिले एउटा मिठो गीत गाउनुहोस् फेरि है त, गीत सुनौँ सँगसँगै फेरि अहिले दुःख पीडाका कुरा पनि गरौँला।
हजुर हजुर। पूर्वै र दिशा घाम लाग्दै आयो, सालै जो पश्चिममा छाया बस्यो, पश्चिममा छाया बस्यो, बाटा बजारै खुल्यो, सालै जो स्याङ्जामा माया बस्यो, स्याङ्जामा माया बस्यो, उनी र माया ख्याल होइन सोचौँ, सालै जो स्याङ्जामा माया बस्यो, भनौँ भने खै कसो कसो, नभन त ख्याल ख्यालमा दिल बस्यो, भनौँ भने खै कसो कसो, नभन त ख्याल ख्यालमा दिल बस्यो, नभन त ख्याल ख्यालमा दिल बस्यो।
यो कस्तो पड्काउनु भयो त नि, यो कस्तो हात पड्काउनु भयो ट्याक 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 त्यो तालमा क्या?
हजुर के गर्ने सर, पहिला अब हल्का फुल्का बाजा पनि हानिन्थ्यो।
ए बाजा पनि बजाउन आउँछ,
हजुर, हल्का फुल्का वाद्य वादनमा अलि।
मादलहरू यताउति नै आउँछ।
हजुर हजुर हजुर
तपाईँ त काठमाडौँमा जाने भने त दोहोरी साँझहरू हुन्छ नि, दोहोरी साँझहरूमा पनि मजाले जागिर गर्न सक्नुहुँदो रहेछ त।
हजुर त्यही सर, हजुरको केही पहल, हजुरको केही मलाई पहल दिनुभयो भने, आशा र विश्वास दिनुहुन्छ भने मलाई काहीँ जोड दिनु होला भन्ने त्यति आग्रह म गर्दैछु सर।
हजुर एकदमै। दर्शकहरू, उहाँले मलाई भन्नुभएको छ, यो मलाई भन्दा पनि तपाईँहरू जो त्यस्तो ठाउँमा हुनुहुन्छ, जसले काठमाडौँ लगायत विभिन्न सहरी क्षेत्रहरूमा दोहोरी साँझहरू स्थापना गर्नुभएको छ, उहाँहरूले उहाँको लागि यो कलालाई स्थान दिनुभयो भने उहाँको उद्धार त्यहाँबाट पनि हुनेछ। तपाईँको सबैभन्दा ठुलो सहयोग त्यहाँबाट हुनेछ। नम्बर यही भिडियोमा छ है, सम्पर्क गर्नुहोला। उहाँको उद्धारको लागि तपाईँ हामी सबै लाग्नु छ, यही अनुरोध गर्न चाहन्छु। अब तपाईँले त देउडा गीत पनि, हामी त अलि तपाईँको दुःख पीडाबाट अलिकति बाहिर आयौँ है। अहिले दुःख छँदैछ, हाम्रो दर्शकहरूलाई जनाइसकेका छौँ, थाहा छ, उहाँहरूले बुझि पनि सक्नुभएको छ होइन। अलिकति हामीले तपाईँको क्षमताको कुरा गर्न खोजेका छौँ अहिले होइन। देउडा गीत पनि गाउनुहुन्छ, अब देउडा पनि सुनाउँ।
हजुर
यहाँ त विशेष गरेर पश्चिमी क्षेत्रमा देउडा नै चल्छ, ठाडी भएकाहरू होइन। अब एउटा देउडा सुनाऊ है त। बाबुलाई अलिकति यता समाउन त, या बुम समाइरहे।
कहाँ जाउँ कै कहाँ खोजौँ रोज फुल खाले लैग्यो, कहाँ जाउँ कै कहाँ खोजौँ, साईका जन्ती बोझ सुलै भात मिची खाए साई गाई जन्ती बोझ, साईका जन्ती बोझ सुलै भात मिची खाए साई गाई जन्ती बोझ, मसान घाटमा जान्छु छोरीले हाँसमाइकन, मसान घाटमा जान्छु, गिटी कुटी खान्छन् शिविरका सुगमवासी, गिटी कुटी खान्छन्, गिटी कुटी खान्छन् शिविर सुगम बासी गिटी कुटी खान्छन्।
यो तपाईँको आफ्नै कथा होइन?
हजुर हजुर
मसान घाटमा छोरी बोकेर जानुहुन्छ, तपाईँ आफैले बनाएको यो शब्द चाहिँ?
हजुर। शब्द चाहिँ यो अहिलेलाई तत्कालै सर यो भुवन प्रसाद दाहाल र हाम्रा सुदूरपश्चिमका गायक कलाकारको अहिले शब्द हो।
ए, तर यो त तपाईँकै जीवनमा मिल्यो त फेरि।
हजुर हजुर, मेरै जीवनमा पनि मिल्न सक्छ यो।
छोरी बोकेर जानुहुन्छ होइन, जानुहुन्छ त्यो गिट्टी कुट्नलाई होइन, अनि त्यहाँबाट अरू के अरे, अनि त्यो शब्दमा भन्नुहोस् त कसरी?
हजुर हजुर, छोरीलाई बोकेर जानु सर। हजुर हजुर। मसान घाट जान्छु, छोरीले हाँस माइकन भन्यो, गिट्टी कुटी खान्छन् सिबिरेका सुगमवासी।
यो त तपाईँकै कथा त हो होइन?
हजुर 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 हजुर।
तपाईँको त हातमा फोरा पनि परे जस्तो लेखेँ अघि मैले, त्यहाँ फुटेर यस्तो यस्तो देखाउनु त हाम्रो क्यामेरामा पनि, हामी ढाँटेका छैनौँ है दर्शकहरू, देख्न सक्नुहुन्छ यहाँ छ, यहाँ छ, यहाँ छ, सबै फोरा छ।
अँ फोरा पनि छ सर। नै
अनि यो नङ देखाउनु त नङ पनि थिच्नु भएछ है।
सर,
हेर्नु त दर्शकहरू, दृष्टिविहीन हुनुहुन्छ, आँखा देख्नुहुन्न, तर यी बच्चाहरूलाई पाल्नु छ, आफू पालिनु छ, बाँच्नु छ सबैभन्दा ठुलो कुरो। र उहाँले ढुङ्गा फोरेर अर्थात् गिट्टी बनाएर पसिना चुहाएर पेट पाल्दै हुनुहुन्छ र पाल्दै हुनुहुन्छ बच्चाहरूको, आफू पनि पालिँदै हुनुहुन्छ। उहाँहरूलाई त्योभन्दा ठुलो जिन्दगीको कुनै पनि सपना छैन। बच्चाहरूको भविष्यको बारेमा सोच्नै भ्याउनु भएको छैन। उनीहरूलाई कस्तो खाले शिक्षा दिने, उनीहरूलाई डाक्टर, पाइलट, इन्जिनियर के बनाउने ती सोच्नै सक्नुहुन्न। पढाउने मात्रै त सोच्न सक्नुहुन्न भने उनीहरूलाई कस्तो बनाउने के बनाउने भन्ने त उहाँको कल्पनामा पनि छैन। भरे के खाने, कसरी सुत्ने, पानी पर्यो भने त्यो भित्र पानी नजाओस् भनेर कसरी त्यसलाई रोक्ने, फेरि रोक्ने पनि कता चुइने छ त्यो देख्नुहुन्न, दृष्टिविहीन हुनुहुन्छ। दिदीले आँखा देख्नुहुन्छ तर सक्नुहुन्न, उहाँको दुवैवटा खुट्टा छैनन्, चार चारवटा बच्चा छन्। जिन्दगी त कति दुःखदायी है, गीतमा भने जस्तै।
हजुर हजुर हजुर। मेरो आँखा छैन श्रीमती एका खुट्टा छैन, घरको पाखा छैन पानी आई भितरै पुग्छ, घरको पाखा छैन पानी आई भितरै पुग्छ।
यो त तपाईँको आफ्नै
हजुर, यो डाँडापाखामा गाउने
गाउनुहुन्छ कहिले कहिले यिनी गीतहरू पनि यसो।
गाइन्छ सर यो गाउँघरमा कहिलेकाहीँ।
तपाईँ एक्लै हुनुहुन्छ नि जति बेला, घर परिवारसँग छँदाखेरि त त्यो एउटा जिम्मेवारीले पनि मनका कुराहरू कतिपय खोलिन्छ कतिपय खोलिन्न होइन?
हजुर हजुर, खोलिदिनु। हजुर,
अनि एक्लै हुँदाखेरि त के गर्नुहुन्छ नि, बैराग चल्छ होला है सम्झाउँदाखेरि,
बैराग चल्छ सर। त्यही भएर यो बैरागी भएको बेला मनमा उदास लागेको बेला कहिलेकाहीँ अब बस्छु एक्लै, यो वनपाखामा गाउने ठाडी भाका पनि गाएर आफ्नो मन बुझाएर बस्छु सर। कहिलेकाहीँ रोएर पनि बस्छु।
रुनुहुन्छ।
हजुर, अब नरोएर त मेरो उद्धार, हाँस्यो भने मान्छेले ए यो मान्छेलाई धन सम्पत्ति टन्नै रहेछ मान्छन्। रोएर मैले आफ्नो दुःख पीडा बताएँ भने ए मान्छेलाई यो त के खान्छ र के लगाउँछ भनेर कोही दयालु मान्छेले मलाई केही दिएर पनि जान्छन् सर। अनि त्यसरी मैले जीविका पार्जन गरेको छु सर अहिलेसम्म। के गर्ने सर,
दर्शकहरू, आजको भिडियो केही लामो पनि भयो जस्तो पनि लाग्छ। यद्यपि उहाँको यो विषय र उहाँको जिन्दगीका दुःखको लागि हाम्रो यो विषय अर्थात् हामीले बनाएको यो भिडियो त्यति खासै लामो त पक्कै पनि होइन, तर पनि उहाँसँग धेरै कुराहरू अझै पनि छन् हामीले जुन निकाल्न सकेका छैनौँ। उहाँले जीवनभरि भोगेका कुराहरू हामी एकैछिन बसेर निकाल्न अवश्य पनि सक्दैनौँ।
यो यस्तै झोपडीलाई लिपपोत गर्न सक्दैनन् र अब यो झोपडी पनि भित्र पानी आएर सर बस्ने बासै छैन। र हजुर लगायत कोही देश विदेशमा रहनुभएका र यस हाम्रा स्वदेशमा पनि बस्नुभएका कोही मनकारी दाजुभाइ तथा दिदीबहिनी, आमा बुवा लगायत र हजुरको हातले हुने पहलले पनि गर्दा मेरो यो झोपडीलाई केही बलक लिएर पनि यो हजुरले माथि टिनकै छाना भए पनि हजुरले मेरो टोयलेट र यो झोपडीलाई उद्धार गरिदिनुहुन्छ कि भन्ने मलाई पूर्ण आशा र विश्वास गर्दै
र दर्शकहरू, उहाँको अत्यन्तै दुःखदायी जीवनकथासँगै मिठो कला तपाईँहरू माझमा प्रस्तुत गरिसकेका छौँ। यति धेरै कुराकानी गरिसकेपछि उहाँको बारेमा अब थप कुरा तपाईँहरू माझमा गर्नुपर्छ जस्तो लाग्दैन र सहयोगको अपिल पनि गर्नुपर्छ जस्तो लाग्दैन। बुझ्नुभएको छ, सहयोगी मनकारी नेपाली दाजुभाइ दिदीबहिनी तपाईँहरू सबैले सहयोग गर्न सक्नुहुन्छ र त्यसको लागि हामीले सहयोगको माध्यम स्क्रिनमा छोडिरहेका छौँ। त्यहाँबाट उहाँलाई सहयोग गर्न सक्नुहुन्छ, उहाँलाई सिधै सम्पर्क पनि गर्न सक्नुहुन्छ। उहाँको नम्बर पनि रहेछ, सिम कार्ड चाहिँ उहाँको रहेछ, मोबाइल चाहिँ छिमेकीबाट लिएर हामी आउँदैछौँ भनेर हामीलाई आउनको लागि सहज होस् भनेर मोबाइल चलाउनु भएको रहेछ। अब हामी गइसकेपछि त्यो सेट पक्कै पनि फिर्ता गर्नुहुन्छ होला। जसले दिनुभएको छ छिमेकी, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र उहाँले हामीले केही सहयोग गर्दैछौँ त्यसबाट एउटा मोबाइल पनि लिनुहुनेछ र तपाईँले फोन गर्नुभयो भने पनि उहाँले उठाउन सक्नुहुन्छ, कुराकानी गर्न सक्नुहुन्छ र सिधै उहाँलाई सहयोग गर्न पनि सक्नुहुन्छ भने सहयोगको माध्यम हाम्रो माध्यम पनि छँदैछ र सहयोगसँगै उहाँलाई निकै ठुलो उद्धार पनि हुनेछ तपाईँ हामी सबैको साथले गर्दाखेरि, किनभने उहाँको घरको अवस्था देखिसक्नु भएको छ। उहाँहरू अब हामी यो सामान किनेर दिँदैछौँ तर यो सामान पानी परि पनि रहेको छ, अब यो भिज्न पनि सक्छ, ओत छैन। पक्कै पनि तपाईँहरूको साथ सहयोगसँगै हामी पनि उहाँको यो बासलाई पनि अलिकति बास जस्तो बनाउने कोसिस गर्नेछौँ भन्न चाहन्छु यहाँनिर। र हामीले सुरुमा जहाँ पुगेका हुन्छौँ केही न केही सहयोग गरेका हुन्छौँ, तपाईँहरू सबैलाई थाहा छ। यो सहयोग मैले उहाँलाई हस्तान्तरण गर्दैछु। यहाँ केही सामानहरू तपाईँ हाम्रो अगाडि देख्नुभएको छ, दैनिक प्रयोग हुने सामानहरू छन् यहाँ, खाद्यान्नको रूपमा चामल लगायत नुन तेल भने मेरो हातमा यहाँ 10,000 रुपियाँ छ। यो नगद रूपमा उहाँलाई हस्तान्तरण गर्दैछु, केही सहज होस् उहाँहरूको लागि भनेर। र यो सहयोग भने मैले हामीलाई विभिन्न ठाउँमा सहयोग गर्दै आउनुभएको हङकङमा रहनुभएको गोमादेवी शर्मा आमा, त्यसै गरी समला राई दिदीको तर्फबाट 5-5 हजार, समग्रमा 10,000। त्यसै गरी अमेरिकामा रहनुभएको र विशेष गरेर बालबालिकाको केसमा अत्यन्तै सचेत र जो बालबालिकाले पढ्न पाएका छैनन्, शिक्षाको उज्यालोबाट वञ्चित छन्, उनीहरूलाई आफ्नो तर्फबाट सकेसम्म विद्यालयको ढोकासम्म पुर्याउने प्रयत्नमा सधैँ लागिरहने र नेपालमा आउँदाखेरि पनि मसँग धेरै ठाउँमा जानुभएको छ। बालबालिकाहरूले पाउनुभएको दुःखमा उहाँ हामीसँगै हुनुहुन्छ र बालबालिकालाई पढाउँदै पनि आउनुभएको छ। उहाँको बारेमा मैले धेरै भनिरहनु पनि पर्दैन। आगामी दिनमा यी कार्यक्रमलाई निरन्तर रूपमा उहाँले अगाडि बढाउनुहुनेछ, यो पनि हामीलाई आशा छ। र भोलि यी नानी बाबुहरूले नै पढ्न सक्ने अवस्था भएन भने, पढाउन सक्ने उहाँहरूको अवस्था छैन र पढ्ने उमेर पुगिसकेपछि पढाउन सक्ने अवस्था भएन भने दिदीले अवश्य त्यहाँनिर पनि सहयोग गर्नुहुनेछ, मलाई आशा छ। हेमा श्री दिदी हुनुहुन्छ, उहाँलाई पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र उहाँको तर्फबाट 5,000 रुपियाँ। त्यसै गरी तपाईँले धेरै मन पराउनु भएको सहयोगी भनेर चिन्नुभएको चेङ्गा हेल्मो डोल्मा दिदी हुनुहुन्छ काठमाडौँबाट, उहाँको तर्फबाट पनि धेरै ठाउँमा हामीले सहयोग गरेका छौँ र उहाँको तर्फबाट यहाँ पनि 5,000 रुपियाँ, समग्रमा 20,000 रुपियाँ, 10,000 रुपियाँको सामान र 10,000 रुपियाँ चाहिँ नगद रूपमा मैले दाईलाई यो हस्तान्तरण गर्दैछु। है। र सहयोग जसले गर्नुभएको छ उहाँलाई के भन्नुहुन्छ?
उहाँ नाम मलाई बिर्सिएँ, सामानसहित 20,000 रुपियाँ मलाई सहयोग गर्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो तर्फबाट यो तिहारको उपलक्ष्यमा मेरो तर्फबाट धेरै धेरै मुरी मुरी धन्यवाद छ भन्दै म हजुरलाई आज पनि मेरो तर्फबाट हजुरको परिवार लगायत बालबच्चा लगायतलाई सबैलाई सम्पूर्णलाई मेरो हृदयदेखि मुरी मुरी धन्यवाद गर्दै आज पनि तपाईँको आशा र विश्वासमा म परिरहेको छु र मेरो लागि केही कुनै कुना काप्चाबाट अमेरिका, दुबई, अस्ट्रेलियाबाट पनि देश विदेशमा रहनुभएका सबै साथीभाइलाई पनि मेरो तर्फबाट सबैलाई नमस्कार र उहाँले पनि मलाई पहल गरिदिन्छन् कि भन्ने मलाई आशा र विश्वास लाग्दै म यति भन्दै आफ्ना दुई शब्द यहीँ टुङ्ग्याउँछु।
केही छैन।
हवस् त, नमस्ते। लेखेर लेख्दैन दुधको मुसी सुनको कालो लेखेर लेख्दैन। म आँखा देख्दैन श्रीमतीका खुट्टा छैन, म आँखा देख्दैन। म आँखा देख्दैन श्रीमतीका खुट्टा छैन, म आँखा देख्दैन। के गरी खाने हो नदेखुन्या नट्याक्ने, के गरी खाने हो। मैले कहाँ जाने हो छोरा छोरी पाला लागि, मैले कहाँ जाने हो। मैले कहाँ जाने हो छोरा छोरी पाल्न लागि, मैले कहाँ जाने